सरकारद्वारा ल्याइएको विद्यालय शिक्षा विधेयकका केही प्रावधान विरुद्ध लेटाङका निजी विद्यालय सञ्चालकहरूले सोमबार बजार परिक्रमा गर्दै विरोध प्रदर्शन गरेका छन्। विद्यालय बस र अन्य सवारी साधनमा कालो झण्डा झुन्ड्याएर गरिएको उक्त प्रदर्शनले लेटाङ बजारमा दिनभरै चहलपहल बढाएको थियो। निजी विद्यालय सञ्चालकहरूको संगठन प्याप्सनले विधेयकलाई निजी लगानी र शैक्षिक स्वतन्त्रतामाथिको अतिक्रमण भन्दै आपत्ति जनाएको छ। उनीहरूको भनाइमा सरकारले विद्यालयलाई गैर नाफामूलक बनाउनु पर्ने, पुनः छात्रवृत्ति प्रदान गर्नुपर्ने, छात्रवृत्ति वितरण अधिकार विद्यालयबाट हटाई स्थानीय तहलाई दिने र आरक्षण व्यवस्थामा सामुदायिक विद्यालयलाई मात्र प्राथमिकता दिने प्रावधानले निजी विद्यालयलाई असहज बनाएको बताएका छन्। प्याप्सन लेटाङका अध्यक्ष भोलानाथ पाण्डेका अनुसार शिक्षण शुल्कसँगै पोसाक, किताब र यातायात शुल्क सम्मलाई पूर्ण छात्रवृत्तिमा समेट्ने सरकारी योजना व्यावहारिक छैन। अहिले लागू भएको 10% छात्रवृत्ति प्रणालीलाई नै निरन्तरता दिनुपर्ने उनीहरूको माग छ। त्यस्तै विद्यालयमा लगानी गर्ने वातावरण कमजोर पार्ने गरी गैर नाफामूलक संस्था बनाउने प्रावधानले निजी विद्यालयलाई निरुत्साहित गर्ने उनीहरूको दावी छ। प्रदर्शन प्याप्सनले घोषणा गरेको चरणबद्ध आन्दोलनको एक अंश रहेको बताइएको छ। विरोधका विभिन्न कार्यक्रम गर्दै आएको प्याप्सनले सोही क्रममा लेटाङमा गरिएको बजार परिक्रमा र कालो झण्डा प्रदर्शन शिक्षा विधेयकप्रति निजी विद्यालयहरूको असन्तुष्टि स्पष्ट देखाएको छ।